पकाइसकेँ हो। चोयाको डोको चोयाको हजुर भन्दा पनि मोस्ट इम्पोर्टेन्ट चिज चाहिँ यो प्राइस देख्नुभयो, एक्सपेन्सिभ पऱ्यो, किनकि जुत्ताभित्र लाउने चिज पनि झन्डै 500 जति। हेलो, हाई, सेवा सेवा र नमस्ते, good afternoon everyone, welcome back to my new vlog. I hope तपाईँहरू सबैजना सन्चै हुन्छ होला। हामी पनि एकदमै सन्चै छौँ। अहिले चाहिँ म सावर लिएर माथि छतमा आइरहेको छु। अनि बाहिर चाहिँ यस्तो मजाले घाम लागिरहेको छ है। अहिले भर्खरसम्म मैले हेरिरहेको थिएँ, बाहिर बसिरहेको थिएँ, अनि मजाले हावा पनि आइरहेको छ, बट घाम पनि हल्का लागिरहेको छ। एकदमै तातो छ, किनकि अब त्यो सिमेन्टी तातेर पनि होला, एकदम तातो टाप आइरहेको छ यहाँभित्रसम्म पनि। अनि सो म चाहिँ यहाँभित्र आएर तपाईँहरूसँग कुरा गरिरहेको छु। म चाहिँ बादलहरू हेरेर एकदमै रमाइलो लाग्छ कि मलाई त्यस्तरी बादलहरू हेर्न अनि नेचरसँग रमाउन, एकान्तमा बस्न कस्तो खुबै मनपर्छ। मेरो चाहिँ फेभरेट स्पेस पनि हो एकान्त अनि हरियाली, त्यसपछि बादल हेरेर बस्नु कस्तो राम्रो लाग्छ कि त्यो आफ्नै तालमा चलिरहेको हुन्छ नि त। सो म चाहिँ त्यस्तो त्यस्तो खालको इमेजिनेसन पनि गरिरहेको हुन्छ, एकदमै मनपर्छ। सो मैले चाहिँ हिजो सपिङ पनि गरेको थिएँ, त्यसपछि नयाँ नयाँ चिज पनि घरमा आएको थियो। सो तपाईँहरूले लास्ट भिडियोमा देखिसक्नुभयो होला मैले सपिङ चाहिँ के गरेँ, त्यो तपाईँहरूलाई चाहिँ म एकछिनमा देखाउँदैछु है। प्लेन पनि उडिरहेको छ यहाँ आकाशमाथि, कुन बुद्ध एयर हो कि मेबी। साथीहरू, म चाहिँ बिहानदेखिको एकैचोटि अहिले बेलुका भिडियो यो बनाउँदैछु। यसको चाहिँ काम रहेछ भन्ने ठान्नु होला, बट काम भएर मैले चाहिँ भिडियो बनाउन सकिनँ दिउँसो चाहिँ, अनि अलिकति बिजी बिजी भएको कारणले। अनि अहिले चाहिँ म भर्खर किचनमा छिरिरहेको छु, दिदीले खाना बसाउँदै हुनुहुँदो रहेछ। अनि हल्का हेल्प गर्नु पऱ्यो भनेर म पनि आइरहेको छु है। अनि अहिले चाहिँ हिजो ल्याउनु भएको, हिजो पनि हामीले यो मुन्टा खाएको थियौँ, आज पनि यो मुन्टा केलाउँदै हुनुहुँदो रहेछ। म नि केलाएर कम्प्लिट गर्छु। अहिले चाहिँ बाबुहरू उता झगडा गर्दै थियो, दिदी उता जानुभएको छ। अनि म चाहिँ अब यहाँ खाना बनाउन कम्प्लिट गर्छु भनेर। अनि आज चाहिँ बिरामी पनि आउनु भएन, सो अलिकति स्याड फिल भइरहेको छ। अनि बट अनुहारमा एक्सप्रेसन चाहिँ ल्याउन म यस्तो चिसो नखाऊ, चिसो लाग्छ। अनि बाहिर एकदमै मजाले पानी परिरहेको छ, बट हल्का गर्मी पनि फिल भइरहेको छ। म चाहिँ हल्का यहाँ काम गरिरहेको थिएँ नि त, त्यही भएर पनि। अनि अलिकति बिरामी नआएकोले स्याड पनि फिल भएको छ। भोलि आउनुहुन्छ, त्यो ह्याप्पिनेस पनि, आशा पनि छ है। आशा भनेको एउटा यस्तो जिउनको लागि ठुलो मेडिसिन हो कि। अनि त्यस्तै अब जे कुरामा पनि आश हुन्छ कि। अब मैले भिडियो बनाइरहेको हुन्छ, तपाईँहरूले माया गर्नुहुन्छ, लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नुहुन्छ भनेर सोचिरहेको हुन्छु, आश त गरिरहेको हुन्छु, बट गर्नुहुन्न त्यो मलाई थाहा छ। अनि त्यही आशमा चाहिँ म बसिरहेको छु, डेफिनेटली पछि गएर राम्रो हुन्छ भनेर भिडियोहरू बनाइरहेको छु है। अनि let's start. आजको हाम्रो खाना चाहिँ दाल र खाना पाकिसकेको छ। अनि यही छ।
अन्त मैले त पकाइदिनु न।
हजुर,
फ्रेन्च फ्राई सँगै पकाइदिनु न यो।
यो पकाइदिनु भन्दैछ।
तिन।
यो चाहिँ हामीले हिजो लिएर आएको थियौँ बिरामी र म हल्का सपिङ गर्न गएको थियौँ।
मलाई खानु मन लागिरहेको छ।
लास्ट भिडियोमा तपाईँहरूले देख्नुभयो होला।
फ्रेन्च फ्राई पनि खानु।
अनि फ्रेन्च फ्राई पनि बनाइदिन्छु। ल ल छोडा त।
यतिवटा बनाइदिनु।
अनि यो चाहिँ हामी पहिले गाउँमा हुँदा खुब खुसी भएर खान्थ्यौँ कि सानो सानो चिजले कति धेरै खुसी दिन्छ है।
यतिवटा, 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 यतिवटा खाने।
तिमी यति खाने मात्रै?
अँ। अँ।
म यति सबै?
हजुर?
यति सबै म खानु?
होइन, यतिकै होइन, धेरै खानु हुँदैन नि त।
सो यो चाहिँ हामीले ढुङ्ग्री भन्छौँ, यसलाई चिप्स पनि भनिन्छ, ढुङ्ग्री पनि भन्छौँ हामी। कति?
भाइहरू त्यस्तो खान्छ, कप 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 cup.
ल अब चाहिँ म खाना बनाउनु स्टार्ट गर्छु है साथीहरू। फ्रेन्च फ्राई पनि बनाएर रेडी गरिसकेँ। म चाहिँ यस्तो सानो सानो बनाउँछु किनकि उनीहरूले चाहिँ यस्तो मन पराउँछ। यसलाई चाहिँ फ्रेन्च फ्राई भन्दैन, यसलाई चाहिँ के भन्छ, भुजुरी भन्छ होला मेबी। अनि यहाँ चाहिँ मैले यो ढुङ्ग्री पनि पकाउन सुरु गरिसकेको छु। ओ पानी चाहिँ के हो? ल मैले यसलाई पनि रेडी गरिसकेँ, पकाइसकेँ हो। अनि थोरै बनाएँ मैले चाहिँ, थोरै बनाउँदै अब यो त फुलिने चिज भएर पनि एक थाल देखेको छ। अनि यो पनि धोइसकेँ। कमेडी चाहिँ यस्तो हुन्थ्यो कि हामी गाउँमा हुँदा चाहिँ यस्तोहरू सबै फालिदिन्थ्यौँ कि, कमेडी भन्दा पनि रिग्रेट हुन्छ कि यस्तोहरू सबै फालिदिन्थ्यौँ कि, बट यो यस्तो राम्रो मिठो हुँदो रहेछ। त्यतिखेर त अब गाउँमा त यति धेरै हुन्छ नि त, अनि वास्तै हुँदैन थियो। अनि यस्तो त खानु हुँदैन भन्ने पहिलेदेखिकै त्यो छाप के, अब जुन चिजहरू अब प्यारेन्ट्सले यस्तो गर्नुहुन्छ, यस्तो गर्नु हुँदैन भन्ने त्यो बच्चादेखि सिकेको हुन्छ नि त, त्यो चिज चाहिँ अब पछिसम्म हुँदैन। बट यहाँ आएपछि थाहा भयो जे खाँदा पनि हुन्छ। त्यतिखेर चाहिँ के हुन्थ्यो के हुन्थ्यो, यो खायो भने त के रोगै लाग्छ, मरिन्छ जस्तो फिल हुने कि। त्यो फर्सीको मुन्टा पनि टुप्पीमा हुन्छ नि, त्यो पनि फाल्थेँ, यहाँ पनि फाल्छु, बट त्यो खाँदा पनि हुन्थेछ। त्यतिखेर चाहिँ यस्तो लाग्थ्यो, ल्या यो खायो भने त, यो पस्यो भने त पोइजन होला भन्ने त्यो फिल हुन्थ्यो। आज चाहिँ सिम्पल छ खाना, केही पनि छैन है। खाना दाल अनि त्यसपछि सब्जी मात्रै बनाएको छु, अनि फ्रेन्च फ्राई थोरै बनाएको छु। अनि यो पनि यस्तो मजा हुन्थ्यो कि यो खानको लागि गाउँमा हुँदाखेरि। ओहो आज त ढुङ्ग्री पो छ त भनेर स्कुलबाट आउँदा पनि छिटो छिटो गरेर आएर पकाएर खान्थ्यौँ कि हामी। त्यो बचपनको बच्चा बेला त जे पनि रुच्ने कि फेरि जे पनि खानु मन लाग्ने। लिपुलुङले गरेको रे, मलाई नि आँखा चिम्लिएर आउनु न, मैले सफा गरेको भन्दा देखाउन ल्याएको थिएँ। सफा गरेको रे हेरिदिनु रे।
Oh, it is so nice. It is so nice.
उसलाई चाहिँ मैले यो बनाइदिएको नि, उसको नि फेभरेट हो नि त, अनि सो it's so nice भन्दैछ। सो म चाहिँ खाना खान लागेको छु, अनि यो पनि खान्छु। एकदमै
मिठो छ।
मिठो छ भनिरहेको छ लिपुलुङले। आज चाहिँ म लिपुलुङसँग खाना खान लागिरहेको छु। अनि यो चाहिँ हाम्रो दही अनि मही मैले यही मिक्स गरेको छु। त्यसपछि यो अहिले एक थाल चाहिँ सकिन लागिसक्यो। अनि यो चाहिँ अघि मैले बनाएको। अब चाहिँ म खाना खान्छु है त। लिब्रो र म चाहिँ खाना खान्छौँ है। अब तपाईँहरूसँग चाहिँ हामी भोलि नै भेट्नेछौँ। चाहिँ साग है। दाल पनि झानेर बनाउनु भएर है, मिठो छ। पिरो।
मिठो मिठो।
गुड नाइट भन्दै।
Good night, everybody.
हामी भोलि भेट्छौँ है त। Bye, good night.
A few moments later.
तल झर काली। कसले बजाउनु भयो काली?
बाबाले।
हिजोको है?
होइन, अस्तिको त।
अस्ति बेलुका नगरकोटमा होइन? नगरकोटमा होइन? हो? लिप्लुङले बजाएको है।
बजाउनु। आमा।
नाचे। बैसैमा मर्छु पो क्यारे हे भन सोल्टी बरोबर नढाँटी, हे भन सोल्टी बरोबर नढाँटी। नाच न लिपु, नाच न। खुसी भइरहेछ उनीहरू पनि। पसिना आउँछ धेरै। कति खुसी भएर नाचिरहेछ तिनजना। बैसैमा मर्छु पो क्यारे हे भन सोल्टी बरोबर नढाँटी, हे भन सोल्टी बरोबर नढाँटी। चोयाको डोको ए सानो माया हे लगाउने धोको, बैसैमा मर्छु पो क्यारे हे भन सोल्टी बरोबर नढाँटी, हे भन सोल्टी बरोबर नढाँटी।
दादाले बजाए। खै लिपु दादा हेरौँ त। अब ऊ नाच्ने रे। अब पसिनै पसिना भएको। बरोबर नडाटी। कति खुसी भइरहेछ तिनजनै। अहिले भिनाजु चाहिँ उता स्टुडियो जानुभएको छ। हामी चाहिँ खानासाना खाएर म चाहिँ भाँडा मोल्दै थिएँ है। हजुर, यो टिस्यु चाहिँ कसले फालेको? बैसैमा भन सोल्टी बरोबर नडाटी। बैसैमा मै छु क्यारे हे भन सोल्टी बरोबर नढाँटी, हे भन सोल्टी बरोबर नढाँटी। हजुर। लगाउने ढोको बैसैमा म छु क्यारे हे भन सोल्टी बरोबर नढाँटी, हे भन सोल्टी बरोबर नढाँटी। हजुर। Wow, so nice. हजुर, वाह, बेबी गुड। नाच, पसिनै पसिना। ताली खोइ ताली। मम्मा। मिमा। के भयो छामु? सिको।
The next morning.
Good morning साथीहरू, यहाँको करेसाबारी सँगसँगै तपाईँहरूलाई पनि गुड मर्निङ गर्दैछु। मकै पाक्न लागिसकेको छ, बट पानी परिरहेको छ है। साउने झरी भइरहेको छ आज चाहिँ। आजदेखि मतलब अस्तिदेखि पानी परेको, आज चाहिँ बिहानदेखिको पानी परेको परेको छ। अनि अहिले चाहिँ म भर्खर भर्खर उठेको भन्दा नि अलिक टाइम भइसक्यो, अलमोस्ट अहिले 9 बजिसक्यो है। र पनि पानी परिरहेको छ। एकदमै चिसो छ अनि एकदमै ब्ल्याङ्केटभित्र बसेर बस्ने खालको वेदर भएको छ। साथीहरू, अहिले चाहिँ मैले खाना बनाइसकेँ है। अनि बाबुहरूले चाहिँ यो खुबै मन पराएर फेरि आज पनि बनाइदिइरहेको छु। बिहान बिहान भन्दा पनि अलमोस्ट 11 बज्न लागिसक्यो आमा गरिदियो। अनि यो चाहिँ मैले आज करेलाको रोस्ट गरेको छु। अनि चाहिँ यो चाहिँ हाम्रो सधैँ जस्तै हुन लागिसकेको छ आजकल, तर धेरै चाहिँ खानु हुँदैन है तेलमा फ्राई गरेको चिजहरू। सो अनि खाना दाल पाकिसकेको छ। त्यसपछि मैले टमाटर फत्काएर अचार बनाउने सोचिरहेको छु। Let's see, time भयो भने बनाउँछु। आज चाहिँ भिनाजुको व्रत हो, अनि सो हामीलाई मात्रै मैले खाना बनाएको छु। साथीहरू, अहिले चाहिँ म खानासाना खाएर अनि हल्का कामहरू थियो अनि त्यो कम्प्लिट गरेर यहाँ बसिरहेको छु। यो चाहिँ हाम्रो सबैजनाको फेभरेट प्लेस। यहाँनिर चाहिँ मजा पनि हुन्छ बस्नको लागि यस्तो गरेर।
त्यसपछि यहाँबाट बाहिरको भ्यू पनि देख्न सकिन्छ है। हरियाली छ यहाँनिर थोरै, तर यहाँनिर मजाले देखिँदैन होला। अनि शीतल पनि आउँछ। आज चाहिँ पानी परिरहेको छ, आज दिनैभरि पानी परिरहेको छ बिहानदेखिको, बट सिमसिम सिमसिम पानी हुन्छ नि, त्यो साउने झरी बर्सिरहेको छ आज। अनि शीतल पनि छ आज चाहिँ, हावा चाहिँ चलेको छैन, बट यहाँ हावा चल्यो भने चाहिँ यस्तो मजाले हावा आइरहेको हुन्छ नि। सो यहाँ बसिन्छ हामी चाहिँ, उतापट्टि कलेजको केटाकेटीहरू देख्न पनि पाइन्छ है। सो मेन कुरा भन्नुपर्दा चाहिँ अहिले म खानासाना खाएर बसिरहेको छु। अनि त्यसपछि हिजो नै मैले तपाईँहरूलाई के सपिङ गरेँ त्यो देखाउँछु भनेको थिएँ, बट सपिङ त्यस्तो ठुलो त केही पनि गरेन, हल्का ग्रोसरी सपिङ थियो अरू चाहिँ। अनि मैले चाहिँ एउटा सुज किनेर लिएर आएको छु, जुन चाहिँ बाबुहरूले चलाएको चलाएको गर्छन् है। योभन्दा पनि मोस्ट इम्पोर्टेन्ट चिज चाहिँ यो छ क्या, यो छ है साथीहरू। किन भन्नुहुन्छ होला है, यसको प्राइस देख्नुभयो? यसलाई चाहिँ मैले 480 रुपियाँ तिरेर लिएको, किनकि अलिकति एक्सपेन्सिभ नै हो फर मी। अनि बट यसको क्वालिटी चाहिँ एकदमै राम्रो छ है, त्यही भएर पनि मैले लिएर आएको। फर्स्टचोटि ट्राई गर्न लागेको छु मैले इर्कीको सक्स चाहिँ। एकदम बाक्लो पनि छ। अब त सुरु पनि हुन लाग्यो, मतलब सुरु त अब एक दुई महिना छ, बट किन्दाखेरि चाहिँ अलिकति बाक्लै खालको किनौँ भनेर मैले लिएर आएको छु। एउटा व्हाइट कलरको पनि खुब मन परिरहेको थियो है मलाई, बट त्यो चाहिँ अलिकति पातलो पनि थियो अनि पिङ्क र व्हाइट मिक्स थियो कि, यस्तो राम्रो थियो। बट मैले चाहिँ यसलाई लानको लागि प्रिफर गरेँ, किनकि बिरामीले ल्याउन एउटा सुज र सक्स नै बोक न भनेर भन्नुभएको थियो होइन। सो मैले चाहिँ यो लिएको छु। मोस्ट यसलाई चाहिँ अलिकति एक्सपेन्सिभ पऱ्यो, किनकि जुत्ताभित्र लाउने चिज पनि झन्डै 500 जति पऱ्यो नि त। अनि त्यत्रो ल्या भएर चाहिँ कि मलाई चाहिँ यो चाहिँ अलिकति एक्सपेन्सिभ तिरे जस्तो लागेको छ। अनि सुज भन्नुपर्दा सुज चाहिँ यो टाइपमा छ है यसपालिको चाहिँ। यो साइनिङ फरक छ अलिकति। त्यो मैले भिडियो बनाएको थिएँ है, बट खासै भिडियो भन्दा पनि फोटो खिचेको थिएँ। अनि त्यो चाहिँ यो चाहिँ अलिकति हल्का कालो कालो जस्तो देखिन्छ, बट यो एकदमै गोल्डन कलरको साइनिङ छ। न्यू लुक्स कस्तो लाग्यो तपाईँहरूलाई? अनि यसको सोल पनि मेन चाहिँ सोल पहिलेको भन्दा चाहिँ एकदम राम्रो छ है सोल चाहिँ। अनि त्यही भएर पनि मैले यसलाई लिनको लागि प्रिफर गरेँ। यो चाहिँ त्यति अलिकति अस्तिको भन्दा चाहिँ अलिकति उ नै हो। यसको प्राइस चाहिँ कति रहेछ भन्नुपर्दा, ओ यसको प्राइस नै यहाँ टाँसेको रहेछ नि त। यसको प्राइस नै टाँसेको रहेछ साथीहरू। यसपालि त के हो पारा इर्कीले त अनि मलाई त ठग्यो कि के हो। बट यसको प्राइस चाहिँ मैले चाहिँ अर्कोमा चाहिँ टाँसिरहेको थिएँ, मलाई न्यु झिकेर दिएको रहेछन् कि उनीहरूले। अनि यसलाई चाहिँ 7700 पर्न जाने यसलाई। सो आजको अस्तिको दिनको सपिङ मैले चाहिँ तपाईँहरूलाई हिजो देखाउँछु भनेको थिएँ। अनि मेन चाहिँ यही हो, अरू चाहिँ मैले ग्रोसरी सपिङ गरेको थिएँ। अनि हल्का मलाई चाहिँ त्यतिखेर चाहिँ एकदमै साह्रो गाह्रो परिरहेको थियो, मतलब सन्चो भइरहेको थिएन। अनि हतार हतार आएर त्यसपछि खानासाना बनाएर हामी चाहिँ खाएर सुतिहाल्यौँ। अनि हिजो पनि हल्का खासै ठिक चाहिँ थिएन मलाई। अनि आज चाहिँ मलाई प्रपरली ठिक भइसकेँ। सो अनि मैले चाहिँ आज सोचेको थिएँ है, तपाईँले हिजो देख्नुभयो होला त्यो के भन्छ चिप्स अनि ढुङ्ग्री पकाएको, अनि त्यसलाई चाहिँ पोइजन बनाएर अहिले खुब चलेको छ नि त टिकटक हुँदी, अनि पोइजन गेम खेल्ने भनेर सोचिरहेको थियौँ। बट सबैजना कता कता गइसक्नु भएको छ, अहिले चाहिँ म मात्रै छु घरमा। अनि let's see आइपुग्नु भयो भने अहिले फेरि बाबुहरू पनि सुतिरहेको छ, उनीहरू रेस्ट गरिरहेको छ, उठ्यो भने त उनीहरूले दिँदै दिँदैन। आइपुग्नु भयो भने चाहिँ फेरि हामी खेल्छौँ है, तपाईँहरूले देख्न सक्नुहुन्छ, नत्र नेक्स्ट भिडियोमा चाहिँ डेफिनेटली देख्नुहुन्छ। मलाई चाहिँ खुब खेल्नु मन लाग्छ, मतलब हिजो हामीले एकछिन पनि खेलिहेऱ्यौँ है किचनमा एकछिन दिदीसँग, कस्तो हुँदो रहेछ आइदिनु भनेर एकदम एक्साइटेड हुँदो रहेछ, ल्या कुन खायो कुन खायो कुन खायो भन्ने खालको त्यो एक्साइटमेन्ट हुँदो रहेछ। सो खेल्नु मन चाहिँ लागिरहेको छ। Let's see आइपुग्नु भयो भने, चाँडै आइपुग्नु भयो भने बिराङ पनि आज चाहिँ आउनुहुन्छ होला मेबी, हेरौँ। खासै कन्ट्याक्ट चाहिँ भएको छैन हाम्रो, हिजो चाहिँ आउनु भएन, आज चाहिँ आउँछु भनिराख्नु भएको छ। See you. So साथीहरू फाइनली बिराङ पनि अहिले आइपुगिराख्नु भएको छ। कति भयो नभेटेको भन्नु त?
हाई। आइतबार बिहान छोडेर गएको, सोमबार बिहान लगभग 35-36 घन्टा भयो।
यस, 36 घन्टा, एक्ज्याक्टली 36 घन्टा भयो। फाइनली आइपुग्नु भयो। अनि आज चाहिँ मेन चिज चाहिँ आज के छ?
एनिभर्सरी।
यस, एनिभर्सरी छ। के को एनिभर्सरी भनेर सोचिराख्नु भएको होला बिरामको चाहिँ आजकै दिन जब एनिभर्सरी, मतलब 9 इयर कम्प्लिट भएर 10 इयरमा टेक्नु भएको छ भर्खरै।
छ सर।
सो अनि
कसैले पत्याउँदैन मेरो जब त्यति धेरै हो भने।
होइन, मतलब
सबै त 3-4-5 वर्ष गेस गर्छन्।
हो। अनि आज चाहिँ बिरामको पनि जब एनिभर्सरी पनि, अनि अघि चाहिँ मलाई अलिकति प्र्याङ्क पनि गर्नुभयो, यति धेरै रिस उठिरहेको छ, बट अहिले चाहिँ ठिक ठाउँमा आइसकेको छु म। अनि अहिले चाहिँ खाजासाजा पनि थियो, हल्का खाएर अनि हामी चाहिँ यहाँ बसिरहेको छौँ। अनि तपाईँहरूसँग पनि कुरा गरिरहेको छौँ। अनि मैले चाहिँ अघि दिउँसो भनिरहेको थिएँ नि त, त्यो के भन्छ पोइजन गेम खेल्छु होला, खेल्छौँ होला मेबी भनेको, बट त्यो हुन सकेन। हामी चाहिँ एकदमै म चाहिँ एक्साइटेड भएर खेल्न मन परिरहेको छ कि त्यो चिज चाहिँ
के हो पोइजन भनेको?
पोइजन गेम तपाईँले पनि भ्लगमा देख्न सक्नुहुन्छ नेक्स्ट भ्लगमा, यो भ्लगमा होइन। हामी चाहिँ मेबी भोलि पनि गर्छौँ होला। अनि हाम्रो यहाँ देखाउनु देखाउनु जुन हामीले नेक्स्ट भिडियोमा देखाएको थियौँ नि तपाईँहरूलाई, ज्याकफ्रुट कटहर, यो अझै पाकेको छैन। अनि हामीले चाहिँ हाम्रो गाउँतिर चाहिँ है,
यो त टल्लै छ, टल्लै छ है।
गाउँतिर चाहिँ यस्तो हाल्थ्यौँ कि, अनि यहाँ माथि के भन्छ खरानी पनि हालेर यसरी चाँडो पाक्छ भनेर यसरी पकाउँथ्यौँ। अनि भाइले आज यसलाई पनि यसरी मर्मत गरिरहेको छ, let's see कहिले पाक्छ। अनि अब चाहिँ हामी खानासाना बनाएर अनि खान्छौँ। पानी आज दिनैभरि परिरहेको छ, अनि साउनी झरी होइन,
पानी अब अस्ति अस्ति पर्नु पऱ्यो, अस्ति पऱ्यो भने खेत चढेको के सक्थ्यो गर्ने।
यस्तो मजाले पानी परिरहेको छ, बट क्यामेरामा चाहिँ देखिन सकेको छैन होला, हल्का देखिरहेको छ, झरझर झरझर पानी परिरहेको छ है। सो हामीले चाहिँ खानासाना पनि बनाइसक्यो, अब चाहिँ हामी खाना खान लागेको छौँ है साथीहरू। अनि आजको खाना चाहिँ एकदम सिम्पल छ, साग र के म अहिले एकछिन हेरिदिन्छु ल, आलु साग, त्यसपछि अनि आलु र मतलब साथीहरू अहिले चाहिँ हामी खाना खान लागेको छौँ।
स्पेसल यो छ।
खानासाना पाकेर पनि अरूले खाइसक्नुभयो, लिबु अनि बिराङ म चाहिँ खाना खान लागेको छौँ। खानामा चाहिँ आज यो मसरुम अनि त्यसपछि बोडी आलु अनि यो साग छुट्टै बिराङले पस्किनु भएको, तर राम्रोसँग चाहिँ सर्भ गर्नु भएन छ। अनि दाल छ, अनि दही छ, अनि के भन्छ डल्ले खुर्सानी छ। सो आजको खाना चाहिँ हाम्रो यस्तै छ। अब चाहिँ हामी तपाईँहरूसँग नेक्स्ट भिडियो भेट्छौँ। आजको भिडियोबाट चाहिँ
बाई बाई, भोलि भेट्नेछौँ हामी।
नेक्स्ट भिडियोमा भेट्नेछौँ।
ओके, हामी पनि खाना खान सुरु गर्नेछौँ।
अनि लाइक कमेन्ट खोइ त नि भन्नु त
Like, comment, share and subscribe गरिदिनु होला।
गरिदिनु होला। हामी तपाईँहरूसँग नेक्स्ट भिडियोमा भेट्छौँ। Till then take care, bye bye, see you soon. खानु न तपाईँ।